नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पश्चिम बङ्गाल सरकारले फेरि 6 महिना बढायो जीटीएको मियाद। बढाइएको जीटीएको मियादको मोर्चा विमल खेमाद्वारा विरोध, साथै जीटीए रद्द गरिनुपर्ने महासचिव रोशन गिरीको भनाई। चिया श्रमिकहरूले 20% पूजा बोनस पाउनुपर्ने मागमा विभिन्न राजनैतिक दलहरूद्वारा संयुक्त रूपमा आयोजित जोइन्ट फोरमद्वारा दार्जिलिङमा जनसभा। कालेबुङ जिल्ला स्तरीय साइन्स फेयर 2019 प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई आज पारितोषिक वितरण। कालेबुङ सहरको केडी प्रधान रोडको अवस्था अति जीर्ण, सम्बन्धित विभागको आँखाबाट जनताको समस्या ओझेलमा। अनि रकभेल म्यानेजमेन्ट कलेज अन्तर्गत हस्पिटालिटी म्यानेजमेन्ट विभागको उद्घाटन।
पश्चिम बङ्गाल सरकारले जीटीएको मियाद फेरि 6 महिना बढाएको छ भने त्यसको गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरीले विरोध जनाउँदै जीटीएले जनताको चाहना पूरा गर्न नसकेको हुनाले रद्द गरिनुपर्ने माग गरेका छन्।
जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मियादलाई 20 तारिक सेप्टेम्बर 2019 देखिको फेरि बढाएर 6 महिनाको एक्सटेन्सन दिएको छ, जसको हामी गोर्खा जनमुक्ति मोर्चा घोर विरोध जनाउँदछौँ। गोर्खा जनमुक्ति मोर्चाको डिमान्ड के छ भने जीटीए एक्ट रिपिल हुनुपर्छ, जीटीए एक्ट रद्द हुनुपर्छ र पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भारत सरकार, बङ्गाल सरकार अनि गोर्खा जनमुक्ति मोर्चा माझमा टक्स हुनुपर्छ। किनभने जीटीएसँग जनता सन्तुष्टि छैन, जीटीएले जनताको हितार्थ काम गर्नु सकेको छैन। आज 2017 देखिको उता जुन जीटीए चलिरहेको छ त्यसमा व्यापक भ्रष्टाचार भइरहेको छ र सबै कुरोको जाँच हुनुपर्छ। जीटीए हाम्रो एसपिरेसन होइन, जनताको पिपल्स एसपिरेसनलाई रिस्पेक्ट गर्नुपर्छ गभर्मेन्टले, यदि सही गभर्मेन्ट हो भने। र पिपल्स एसपिरेसन आज के को लागि छ भन्दाखेरि गोर्खाल्यान्डको लागि छ। पिपल एसपिरेसन, जनताको इच्छा र आकाङ्क्षा गोर्खाल्यान्डको लागि छ। र झट्ट हामी माग गर्छौँ कि जीटीए एक्टलाई रद्द गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बाटो खोल्नुपर्छ। किनभने राजनाथ सिंह त्यस्ता होम मिनिस्टर हुनुहुन्थ्यो 2017मा र 26 सेप्टेम्बर 2017मा 104 दिनको बन्दलाई उहाँले विथड्र गर्नुको लागि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङज्यूलाई उहाँले एपिल गर्नुभएको थियो, जुन पिआइबीमा पनि आज प्रष्ट देखिन्छ, पिआइबीमा पनि आएको छ, प्रेस इन्फर्मेसन ब्युरोमा पनि छ। र होम मिनिस्ट्रीको एपिल मुताबिक टक स्टार्ट हुनुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जानुपर्छ। आज जीटीए 2 चलाउनेहरूले बुझ्नुपर्छ, भोलिको दिनमा आउने भावी पिँढीले कोस्छ, सराप्छ। जीटीएले केही डेभलपमेन्ट या जीटीएले हाम्रो आइडेन्टिटी बोक्नु सकेको छैन। आज देश दुनियाँ कहाँ पुगिसक्यो, तर त्यो प्रगति र उन्नतिले आज गोर्खाहरूलाई छोएको छैन। र त्यसले गर्दाखेरि हाम्रो माग हो पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा गोर्खाल्यान्ड राज्य गठन गर्नुपर्ने र त्यो मागमा हामी अडिग छौँ। आज भारत सरकारले स्ट्यान्ड पोइन्ट क्लियर गर्नुपर्छ, बङ्गाल सरकार अगाडि आउनुपर्छ। यसरी टाल्टुले व्यवस्था चलाउनु दिएर कहिलेसम्म चाहिँ पहाडको जनतालाई आज तिमीहरूले खाल्डामा हान्ने? र आज हेर्नुहोस्, लद्दाख डिजिएचसी भन्दा पछाडि लद्दाख अटोनोमस काउन्सिल बनिएको, तर लद्दाख आज गएर युनियन टेरिटोरीको स्ट्याटस पायो। उहाँहरू लगातार लगनशील भएर लागि परेको थियो। आज हामीले 2017को आन्दोलन गोर्खाल्यान्डको लागि गरेको थियौँ। आज त्यही आन्दोलन गर्दा, एउटा गणतान्त्रिक पद्धतिको आन्दोलन गर्दा आज विस्थापित भएर कमसेकम 5000 बाहिरिनु परेको छ। के को लागि भन्दा गोर्खाल्यान्डको लागि। र आज चन्द सुविस्ताको लागि जिटिए चलाएर बस्नेहरूले पनि बुझ्नु आवश्यक छ। र जनताले जिटिए चाहेको छैन, जनताको इच्छा आकाङ्क्षा गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको लागि आन्दोलन भइसकेको छ। र अब टक्स गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको बाटोतिर हामी लाग्नुपर्छ।
चिया श्रमिकहरूको बोनस 20% हुनुपर्छ भनेर आज दार्जिलिङ मोटर स्ट्यान्डमा विभिन्न राजनैतिक दलका श्रमिक सङ्गठनहरूको संयुक्त आयोजनामा निर्माण गरिएको जोइन्ट फोरमको आज जनसभा सम्पन्न भएको छ।
विशेष गरेर नजिकिँदै आइरहेको दशैं अनि तिहार पर्वमा दार्जिलिङ पहाडका चिया श्रमिकहरूले 20% पूजा बोनस पाउनुपर्ने श्रमिकहरू अनि श्रमिक सङ्गठनहरूले माग गर्दै आइरहेको छ। तर मालिक पक्षबाट भने त्यसको कुनै ठोस पहल नभएपछि यसरी आज जोइन्ट फोरम तथा विभिन्न राजनैतिक दलका श्रमिक सङ्गठनहरूले आफूहरूले 20% पूजा बोनस पाउनुपर्ने मागमा दार्जिलिङ सहरमा र्याली गर्दै जनसभा सम्पन्न गरेको हो। आफूहरूको मागबारे प्रतिनिधि अजय एडवर्डले यसरी बताएका छन्।
त्यो एक पोट चियाको दिनभरि 8 घन्टा 9 घन्टा पानी झरीमा किरा फटेङ्ग्रा सबै सहिकन उनीहरूले एक कप चियाको मूल्य पनि पाउँदैन आजको दिनमा। हामीले अनुरोध गर्छौँ साधारणभन्दा साधारण जनतालाई, एनजिओजहरू धेरै छ कि हामीले जिएनएलएफ पार्टी सँगसँगै यो जोइन्ट फोरममा अन्य पार्टीहरू छ, हामीले यो दार्जिलिङको चियापत्ती बाइकट गर्नुपर्छ, बाइकट गर्नुपर्छ। खानु हुँदैन त्यो चियापत्ती, त्यो चिया होइन, त्यहाँ खुन छ, त्यहाँ पसिना छ। अनि यो पसिना चुस्ने मालिकहरूले सबक सिक्नुपर्छ। इन्टरनेटमा यो भाइरल गरिदिनुपर्छ संसारभरि। दार्जिलिङको चियापत्तीले चाहिँ हाम्रो मान्छेलाई चाहिँ कुल्ली बाहेक अरू के पनि बनाएको छैन, के पनि यो भाइरल हुनुपर्छ। यो इन्टरनेटको जमानामा ब्लड डायमन्ड भन्ने एउटा हिराको पनि, हिरा सानो सानो नानीहरूले, आतङ्कवादीहरूले त्यो हिरा माइन गरेर गर्दाखेरि एउटा ब्लड डायमन्ड भनेर हिराको मूल झरेको थियो, संसारमा हिराको मूल झरेको थियो। यो पनि हामीले भन्नुपर्छ, दार्जिलिङ टी चाहिँ रगतको चिया हो, रगतको पसिना हो, पसिनाको चिया हो। त्यो हामीले बाइकट गर्नु थाल्नुपर्छ हामीलाई लागेको छ। अन्त मात्रै यो मालिकहरू, 17वटा गार्डनको मालिकहरू, 14वटा गार्डनको मालिकहरूले बुझ्नु थाल्छ कि श्रमिकहरूलाई चाहिँ थिचोमिचो गर्नु हुँदैन। आजको दिनमा थिचोमिचो एकदमै हुँदैछ। जिएनएलएफ पार्टी अनि हाम्रो फ्रन्टल अर्गनाइजेसन एचपिडब्ल्यू मात्रै नभएर गोजा 1, गोजा 2, सिपिआरएम, सिपिआइएम सबै पार्टी, सबै एनजिओ, साधारण जनता एक भएर श्रमिकहरूको हितको लागि हामी अघि बढ्नुपर्छ। धन्यवाद।
चियाबारी श्रमिकहरूको पूजा बोनस विषय लिएर खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको मालुटार चियाबारीमा डिटिडिपिएलयुको तत्वावधानमा गेट मिटिङ सम्पन्न भएको छ।
श्रमिकहरूले 20% बोनसको माग गर्दै अघिदेखि नै आइरहेका छन्। यसै क्रममा आजको गेट मिटिङमा डिटिडिपिएलयु खरसाङ महकुमा समितिका सदस्य प्रहलाद छेत्री, पूर्णबहादुर लामा, मालुटार बुथ कमिटीका उपसभापति कुमार छेत्रीले आआफ्ना विचार राखेका थिए। श्रमिकहरूलाई मालिकहरूले यसपालिको बोनस 8.33% मात्र दिने भएकोले त्यसको श्रमिकहरूले विरोध जनाएको बताएका थिए। यसरी नै 8.33% बोनस दिने मालिकले भनेपछि सोनादाको मुन्डाकोठी चियाबारी स्थित एक चिया श्रमिक दिरमणि सुब्बाले त्यसको विरोध जनाउँदै आफ्नो कपाल खौरिएका छन्।
8.33 बोनस चाहिँ दिन्छ भनेर चाहिँ मैले श्रमिकको लागि खौरेको यो केस टाउको खौरेको मैले। तर हामीले 8.33 बोनस चाहिँ कदापि थाप्नु नै हुँदैन।
West Bengal Youth Services and Sports डिपार्टमेन्टको तत्वावधानमा सम्पन्न भएको कालेबुङ जिल्ला स्तरीय साइन्स फेयर 2019 प्रतियोगिताको परिणाम आज घोषणा गरी विजेता दलहरूलाई पारितोषिक सहित नगद राशि प्रदान गरिएको छ। विद्यार्थीहरूमा भएको तकनिकी ज्ञानलाई अघि ल्याउन साथै नयाँ खोजहरूमाथि उनीहरूलाई प्रोत्साहन गर्न हेतु पश्चिम बङ्गाल सरकारको युथ सर्भिसेस एन्ड स्पोर्ट्स डिपार्टमेन्टले उक्त साइन्स फेयरको आयोजना गरेको हो। क्षेत्रका कलेज अनि विभिन्न विद्यालयहरूलाई लिएर सम्पन्न गरिएको यस प्रतियोगिता तीन स्तरमा जस्तै कलेज स्तर, उच्चतर माध्यमिक स्तर अनि माध्यमिक स्तरमा सम्पन्न गरिएको थियो। कालेबुङ जिल्ला अन्तर्गत विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूले आफूले तयार पारेका मोडलहरू प्रस्तुत गरिएको थियो। यसरी सम्पन्न भएको प्रतियोगिताको कलेज स्तरमा कालेबुङ कलेज प्रथम बनेका छन् भने दोस्रो पेदोङ कलेज, त्यसरी नै उच्चतर माध्यमिक स्तरको पहिलो स्थानमा सन्त जर्ज उच्चतर माध्यमिक विद्यालय, दोस्रो जलढका उच्चतर माध्यमिक विद्यालय अनि तेस्रो सन्त फिलोमिना कन्या उच्चतर माध्यमिक विद्यालय बनेका छन् भने माध्यमिक स्तरको पहिलो स्थानमा इन्डो टिबेटन उच्चतर माध्यमिक विद्यालय, दोस्रो स्थानमा कागे उच्चतर माध्यमिक विद्यालय अनि तेस्रो स्थानमा डाक्टर ग्राहम्स होम्स स्कुल बनेका छन्। यसरी सम्पूर्ण विजेता दलका विद्यार्थीहरूलाई पारितोषिक सहित नगद राशि पनि प्रदान गरिएको छ।
Cash money as well, cash prize as well. Their model was Bag and Sit. Dr. Graham Holmes receiving the third prize, and they will head for the state level competition in Calcutta as well. It is Akash Bhattarai and
अर्कोतिर प्रतियोगितामा सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको छ। आजको सम्पन्न पारितोषिक वितरण कार्यक्रमको मुख्य अतिथिको रूपमा महकुमा अधिकारी अभिजित सेवाले उपस्थित रहेका थिए भने विशिष्ट अतिथिमा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल अनि अन्य अतिथिहरूमा नगर पार्षद जिओसी पिपन, डाक्टर सुनिल सिंह राठौर, डिस्ट्रिक्ट युथ अफिसर कृष्णकान्त घोष लगायत सिलगढी अनि कालेबुङका निर्णायक टोली आदि उपस्थित रहेका थिए। कार्यक्रमबारे जानकारी दिँदै युथ अफिसर कृष्णकान्त घोषले प्रतियोगितामा विद्यार्थीहरूले धेरै राम्रा राम्रा मोडलहरू तयार पारेर प्रस्तुत गरेका थिए भनी बताउँदै अब विजेता दलहरू राज्य स्तरीयको प्रतियोगितामा अंशग्रहण गर्ने जानकारी दिएका छन्।
तो आज जो है डिस्ट्रिक्ट लेवल का फाइनल रिजल्ट्स आ चुका है और इस रिजल्ट्स के बाद जो फर्स्ट, सेकंड, थर्ड हैं वो हर इवेंट के, सेकेंडरी, हायर सेकेंडरी और कॉलेज लेवल के, ये सभी कालिम्पोंग को रिप्रेजेंट करेंगे स्टेट लेवल में, जो कि नवंबर महीने में होने वाला है। ये एग्जैक्ट डेट मिला नहीं है हमें अभी तक, लेकिन ऐसा बोला गया है कि फर्स्ट या सेकंड वीक को ऐसा होने की संभावना है। तो एग्जैक्ट डेट मिलते ही हम स्कूल्स को भी कम्युनिकेट करेंगे। हम जो जो मॉडल्स यहाँ पे प्रेजेंट किया गया, हमारे जजेस जो हैं इसको लेके काफ़ी आशावादी हैं और उन्होंने काफ़ी अप्रिशिएट भी किया है इस मॉडल्स को। और उन्होंने ये भी कहा है कि उनके जाने से पहले थोड़ा सा आके साइंस सेंटर में इसको और थोड़ा सा फर्निश कर सकते हैं, जिससे कि प्रेजेंटेशन आने वाले लेवल पे और थोड़ा सा बेहतरीन हो सके और संभावनाएं काफ़ी अच्छी रहे कालिम्पोंग में जो जो जगह पे गैप हमारा रह गया है उनको कवर करने के लिए।
आपको क्या लगा सर, जितना भी मॉडल
बहुत ही अच्छा मॉडल उन्होंने बनाया है। काफ़ी कॉन्स्ट्रेन होता है, हम समझते हैं बहुत शॉर्ट टाइम में ये इवेंट करना, बावजूद इसके इतना अच्छा मॉडल बनाना काफ़ी अप्रिसिएशन की बात है।
हामीलाई एकदमै राम्रो लागिरहेको छ है। र हामीले चाहिँ एउटा इको ब्रिक्स बनाएको थियौँ, जुन चाहिँ को मोड्युल चाहिँ हामीले प्रेजेन्ट गरेको थियौँ है। त्यसमा चाहिँ 67वटा स्टिङको बोतलमा चाहिँ हामीले 10 केजी एप्रोक्सिमेट प्लास्टिक्सलाई चाहिँ प्याक गरेर चाहिँ हामीले एउटा eco friendly tea table module बनाएको थियौँ है। अन्त त्यसमा चाहिँ हामीले त्यो प्लास्टिक्स पनि हामीले एकदमै क्लिन र ड्राई प्लास्टिक्सलाई चाहिँ सेग्रिगेट गरेर चाहिँ लगाएको थियौँ है। र त्यसपछि चाहिँ हामीले त्यो प्लास्टिक्सको चाहिँ हामीले इभन आउटडोर मोड्युल्सहरू पनि हामीले क्रिएट गर्न सक्छौँ। त्यसको पनि मैले एउटा अर्ग्यानिक सिमेन्ट जुन चाहिँ हामीले कप भनिन्छ त्यो पनि बनाएको थियौँ है। अन्त त्योबाट हामीले इको फ्रेन्डली आउटडोर मोड्युल्सहरू पनि हामी प्रेजेन्ट गर्न सक्छौँ है। र आशा छ कि हामीले अब यही मोड्युल्सलाई अझै राम्रो प्रकारले हाम्रो स्टेट लेभल पनि हामी लाने प्रयासमा छौँ।
यही मोडलहरू लिएर तपाईँहरू फेरि स्टेट मोडलमा पनि जानुहुन्छ?
हजुर।
अरू अन्य कुनै मोडल लिएर?
हामी नयाँ केही उयो गर्नेछौँ, फेरि नयाँ बनाएर यही मोडल हामी कलकत्ता।
के सोच्नु भएको छ कि कुन मोडल बनाउने बारे सोच्नु भइरहेछ?
नयाँ मोडल त हामी सल्लाह गर्दैछौँ।
के लाग्छ तपाईँलाई?
हामी हाम्रो पहिला आफ्नो टिचर्स, हाम्रो गाइड टिचर सर आशिष सरसँग हामी सल्लाह गर्छौँ है। अन्त हामी यही बनाउनु त हामी प्लास्टिक बोटल्सको त्यो जुन चाहिँ प्लास्टिक ब्रिकबाट नै बनाउने छौँ है, तर यस्तो खालको मोडल जुन चाहिँले चाहिँ सोसाइटीलाई अझै राम्रो सर्भ गर्न सकोस् है। लाइक हामीले प्लास्टिक टुल्सहरू बनाउनु, प्लास्टिक इको ब्रिक्सको टुल्सहरू बनाउन सक्छौँ। साथसाथै एउटा यस्तो वन्डरफुल मोडल जुन चाहिँले चाहिँ अट्र्याक्सन यस्तो आओस् कि सबैजनाले त्यो हेरेर हामीलाई क्वेसन्स गर्दाखेरि चाहिँ हामीले त्यसको एन्सरेबल हामी हुने एउटा खालको मोडल बनाउँछौँ। जस्तो हामीले हिजो पनि एउटा एक्सपिरियन्स गऱ्यौँ कि सबैजना हाम्रो त्यो जुन चाहिँ मोडल्समा अट्र्याक्ट भएर आएर हामीलाई क्वेसन्स गर्नुभयो र we were lucky to answer every questions है। कुनै प्रकारको त्यसमा हामीलाई फिडब्याक एकदमै पोजिटिभ थियो र सक्सेसफुल मोडल हामीले हिजो प्रेजेन्ट गर्न सक्यौँ।
अल the best तपाईँहरूलाई। तपाईँहरूलाई ल। धेरै समय अघिदेखि जीर्ण बन्दै गइरहेको केडी प्रधान रोडमा कुनै पनि सम्बन्धित विभागको आँखा परेको छैन। बाटो दिनदिनै खराब बन्दै गइरहेको कारण मानिसहरूले धेरै असुविधा झेल्नु परिरहेको गुनासो अघि आएको छ। केडी प्रधान रोडको सुरुदेखि अन्तसम्म नै बाटो धेरै खराब अवस्थामा छ। उपासकदेखि अस्पतालतर्फ चढ्न साथै वाहन चालक साथै यात्रीहरूले धेरै असुविधा झेल्नु परिरहेको देखिन्छ। सहर नजिकैको बाटो बाटो जस्तो नभएर खोलाको बगर सरह छ। मोडको मुखैमा ठुल्ठुला खाडलहरू भएको कारण वाहन चालकलाई एकैपल्टमा वाहन हाँक्न धेरै समस्या भइरहेको देखिन्छ, जसले गर्दा दिनहुँ नै यहाँ जाम त हुन्छ नै, साथसाथै धेरै जोखिम उठाएर चालकहरूले वाहन हाँक्न परिरहेको देखिन्छ यहाँ। एकातिर बाटो साँघुरो छ, त्यहीमाथि ठुल्ठुला खाडल भएको कारण चालकहरू राम्रो बाटो खोज्दै वाहन चलाउँछन्, जसको कारण दिनहुँ आवत जावत गर्ने विद्यार्थीहरू साथै अन्य मानिसहरू पनि दुर्घटनाको शिकार हुन सक्ने प्रबल सम्भावना देखिन्छ यहाँ। यस्तै गुनासोहरू अघि राख्छन् यहाँका अभिभावकहरू।
असुविधा त धेरै नै छ हामीलाई, किनभने गाडीहरू आउँछ, खाल्टाखुल्टी छ, नानीहरू लिएर हिँड्नु जोगाउनु एकदमै साह्रो पर्छ, एकदम अप्ठ्यारो छ बाटो त।
लाग्छ। यो बाटो चाहिँ अलिक राम्रो हुनुपर्ने हो। कोही बेला यो गाडीहरू जाम हुन्छ, यहाँ हामीलाई कति साह्रो पर्छ जाँदा, उकालो ओह्रालो आउँदा यो गाडीले पनि उयो पुरा डिस्टर्बै हुन्छ भनौँ। हिर्काइदियो या केही गरिदियो भने चाहिँ जिम्मा लिने चाहिँ अब कसले चाहिँ जिम्मा लिने?
यही बाटो भएर दिनहुँ बिरामीहरू लिएर एम्बुलेन्स साथै अन्य वाहनहरू गुड्छन्। यस्तो खराब बाटो बिरामीहरू लिएर आवत जावत गर्न धेरै समस्या भइरहेको चालकहरूले गुनासो अघि राख्दै सम्बन्धित विभागले चाँडै पहल चाली बाटो मर्मती गरिदिनु पर्ने माग राखेका छन्। कतिको असुविधा हुन्छ त्यो भनिदिनुहोस् न।
यो असुविधा छ नि यहाँ, अब के भन्नु, अब देखिरहनु भएको छ अब।
बाटो चाहिँ राम्रो बनिनु पर्ने थियो अलिकति। हामी स्कुल ड्युटी गर्दाखेरि अलिकति अपमा क्या डिस्टर्ब हुन्छ हामीलाई चाहिँ है।
बाटो यस्तो छ, असुविधा कतिको हुन्छ तपाईँलाई गाडी चलाउनु?
असुविस्ता त अब पुरै छ नि भाइ।
के भन्न चाहनुहुन्छ अलिकति आफ्नो गुनासो?
अब यो त हामीहरूले आफै मेन्टेनेन्स गर्दैछौँ, हामीहरू मनी रोडको ड्राइभरहरू भएर है। अन्त यो ठुलो पानी आएपछि चाहिँ बगाइदिइहाल्छ भाइ, जति नै हाले पनि बगाइदिइहाल्छ, नाली नभएर है।
के हुनुपर्ने हो यहाँ तपाईँहरूको सुविधाको निम्ति?
यहाँ चाहिँ अब हालैमा चाहिँ भाइ अलिकति भए पनि यहाँ मेन्टेनेन्स चाहिँ हुनुपर्ने हो।
कस्तो मेन्टेनेन्स हुनुपर्ने हो?
मतलब यो जो जो अप्ठ्यारो खाल्टाहरू छ है भाइ, यहाँ चाहिँ अहिले यो हाम्रो जो पनि हुनुहुन्छ म्युनिसिपालिटीको, उहाँहरूले चाहिँ अलिक टालटुल पारिदिनु भयो भने चाहिँ सबैलाई सुबिस्ता हुन्थ्यो, किनभने यो हस्पिटल जाने रोड हो भाइ है।
हजुर, ओके, हुन्छ हुन्छ।
यहाँ thank you.
कतिको असुविधा हुन्छ होला?
एकदमै यहाँनिर हेर्नुहोस् न, अब यहाँ हामीलाई यो बाइकहरू यहाँबाट यसरी उकालो निकाल्नु एकदमै समस्या भइरहेको छ। अब कोही बेला माथिबाट मतलब यता हस्पिटलको एम्बुलेन्सहरू आइरहेको हुन्छ हो, अनि यहाँनिर हामीलाई यो यहाँबाट उँभो एकदमै निकाल्नु चाहिँ साह्रो साह्रो पुरा साह्रो पर्छ।
यो चाहिँ अब खै अब यहाँनिर म्युनिसिपालिटीको अब खै के भन्नु, यहाँ अब राम्रो हुनुपर्ने हो यो चाहिँ खासमा। किन भन्दाखेरि यहाँ अब स्कुल छ छेउमा हो, तपाईँको यहाँबाट अब हस्पिटलका एम्बुलेन्सहरू लान्छ हो।
सम्बन्धित विभागहरू आजसम्म किन चुप छन्, त्यो चाहिँ म अचम्म लागिरहेको छ। यो एउटा हामीलाई दुःख लाग्दो कुरो हो। हामीले आफ्नो मुटु मिचेर यो गाडीहरू यहाँ लिएर जानु पर्दैछ। यो बाटोको अवस्था यस्तो छ भाइ, अहिले साथीभाइहरू भन्दैछन् यो बाटो चाहिँ पास भइसकेको छ। हजुर। तर पास भएको छ भनेदेखिलाई अहिलेसम्म यसको कुनै सठिक जानकारी हामीमा छैन। तर यहाँ कतिपल्ट नापजोख भइसक्यो यो बाटो, तर अझै पनि यो बाटोको प्याचिङ मतलब टालटुले काम धरी भएको छैन यहाँनिर।
चारचक्के वाहनलाई त धेरै समस्या हुने उक्त ठाउँमा दुई चक्के बाइक स्कुटरहरू दिनहुँ लड्दै आइरहेको छ यहाँ। यसरी नै यस क्षेत्रमा रहेको दुईवटा स्कुल एसयुएमआई अनि कन्या उच्चतर माध्यमिक विद्यालय पुग्ने यो एउटा मुख्य बाटो पनि हो। उक्त बाटो यही अवस्थामा रही आए कुनै दिन ठुलो दुर्घटना हुन सक्ने कुरालाई ध्यानमा राखेर सम्बन्धित विभागले उक्त बाटोको चाँडै मर्मती गरिदिनु पर्ने अनिवार्य देखिन्छ। कालेबुङ नगरपालिकाले आज नगरपालिका क्षेत्रका दिव्याङ्गहरूलाई प्रमाणपत्र अनि विधवाहरूलाई भत्ता प्रदान गरेको छ। दिव्याङ्ग प्रमाणपत्र नभएका नगरपालिका क्षेत्रका दिव्याङ्गहरू सरकारी सहुलियतदेखि वञ्चित रही आएका थिए। उनीहरूको प्रमाणपत्र कहीँबाट हालसम्म नभएको गुनासो अघि आएपछि नगरपालिकाले नगरपालिका क्षेत्रका दिव्याङ्गहरूलाई प्रमाणपत्र वितरण गर्ने अघिबाटै घोषणा गरेको थियो। सोही अनुरूप केही दिन अघि मात्र जिल्ला अस्पतालका डाक्टरहरूलाई लिएर दिव्याङ्गहरूलाई जाँच गर्ने काम पनि गरिसकेको थियो। सोही अनुरूप देखा परेका 39 जना दिव्याङ्गहरूमध्ये आज 13 जना दिव्याङ्गहरूको प्रमाणपत्र आएको र ती प्रमाणपत्रहरू विभिन्न वार्ड पार्षदको बाहुलीबाट प्रदान गरिएको छ। साथै विभागको मानवीय योजना अनुरूप मासिक 1000 रुपियाँको भत्ताको फारम पनि वितरण गरिएको छ। अर्कोतिर यसरी नै सरकारको नेसनल फ्यामिली बेनिफिट स्किम अनुरूप क्षेत्रका 5 जना विधवाहरूलाई 40,000 रुपियाँको विधवा भत्ताको चेक पनि प्रदान गरेको छ। यसरी नगरपालिकाको उक्त कार्यप्रति खुसी व्यक्त गर्दै सम्पूर्ण लाभार्थीहरू अनि लाभार्थीका परिवारहरूले नगरपालिका विभागप्रति आभार प्रकट गरेका छन्।
एकदम मलाई राम्रो लागिरहेको छ हो। अब यस्तो गतिमा यस्तो भइदियो, साथीभाइहरूले गरिदिनु भयो होइन, मलाई एकदम खुसी छ। ल।
हजुर, म चाहिँ धेरै राम्रो लागिरहेको छ होइन। यस्तो ह्यान्डिक्यापहरूले सुविधाहरू पाइरहेको छ, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई त अब एकदमै खुसी लाग्यो, किन हामीले कति वर्षदेखि यो नानीहरूको लागि हामीले हस्पिटलमा गयौँ, कसैलाई हामीले गुहार माग्यौँ, कहिले पनि भएन। तर यसपालि चाहिँ यो नगरपालिका होइन, यहाँ हाम्रो चेयरम्यान सरले चाहिँ यसरी हामीलाई प्रदान गरिदिनु भयो। यसको लागि चाहिँ म एकदमै खुसी छु र हामी सबै हाम्रो नानीहरूको तर्फबाट पनि हामी आमा बाउहरूले पनि एकदमै धन्यवाद दिएको छ म्युनिसिपालिटीलाई चाहिँ।
एउटा हामी जस्तोले पाइरहेको छ हो, त्यसले म बहिनीहरूलाई सबैलाई धन्यवादै दिन्छु हो। मैले त अहिलेसम्म पाएको थिइनँ, यही हो फर्स्ट टाइम पाएको।
यता अन्य जानकारी नगरपालिका अध्यक्ष रवि प्रधानले थप बताएका छन्।
5 जनालाई एकै सङ्घमा 40-40 हजार रुपियाँ गरेर हामीले उहाँहरूलाई चेक प्रदान गरेको छौँ। र त्यसको बादमा जुन प्रकारले तपाईँहरूले देख्नुहुँदै थियो, जुन चाहिँ डिसेबिलिटीको निम्ति धेरैपल्ट उहाँहरूले खोजी गरे तापनि उहाँको अहिलेसम्म सर्टिफिकेटहरू बनिएको थिएन र सर्टिफिकेट नभएकोले गर्दाखेरि उहाँहरूले एउटा पेन्सन पाउने प्रावधान छ, त्यो पनि पाएको थिएन। र त्यसको निम्ति हामीले नगरपालिकाबाट हाम्रो पार्षदहरू पार्षदिकाहरूले आफ्नो आफ्नो वार्डबाट छनौट गरेर जसको पनि सर्टिफिकेटहरू छैन उहाँहरूलाई सम्पर्क गरेर जुन प्रकारले हामीले नगरपालिकाको अफिसमा नै एउटा सिएमएसको साथमा हस्पिटल, डिस्ट्रिक्ट हस्पिटलसँग बसेर 5 जना डक्टरहरू यहाँ ल्याएर चाहिँ हामी संयुक्त रूपमा एउटा यो डिसेबिलिटीको सर्टिफिकेट बनाउने हामीले यहाँ प्रबन्ध मिलाएको थियो। र त्यो अनुरूप हामीले आज 39 जनाले चाहिँ यो डिसेबिलिटी सर्टिफिकेटको लागि अप्लाई गरे तापनि आज हाम्रोमा 13 जनाको चाहिँ सर्टिफिकेट आएको थियो र त्यसले गर्दाखेरि 13 जना बेनिफिसियरीहरूलाई चाहिँ हामीले यो सर्टिफिकेट आज हामी नगरपालिकाबाट सम्बन्धित पार्षद पार्षदिकाको हातैबाट हामीले उहाँहरूलाई प्रदान गरेको छौँ। र सँगसँगै हामीले नगरपालिकाबाट एउटा मानविकको स्किम छ, जसमा चाहिँ एउटा डिसेबिलिटी पेन्सन भनिन्छ। त्यो पेन्सनमा चाहिँ बेनिफिसियरीले 1000 रुपियाँ प्रति महिना गरेर पाउँछ र त्यसको निम्ति हामीले उहाँलाई फर्म पनि आज दिएको छौँ र उहाँको फ्यामिली पक्षलाई भनेको छौँ यो फर्म, सर्टिफिकेट भोटर कार्ड, आधार कार्ड अनि उहाँको ब्याङ्कको डिटेल्स अगाडिको जुन चाहिँ पाता हुन्छ त्यसलाई जेरोक्स गरेर हामी सम्बन्धमा चाहिँ दियो भनेदेखि चाहिँ हामीले त्यसलाई प्रोसेस गर्छौँ र 2-3 महिनाको बादमा उहाँहरूको वर्ष नै भरि नै अब आफू रहन्जेलसम्म चाहिँ उहाँले 1000 रुपियाँ गरेर प्रति महिना गरेर उहाँले यो स्किममा मानविक अन्तर्गत 1000 रुपियाँको रकम उहाँले पाउनुहुनेछ। होइन, हामी फेरि पनि गर्छौँ, किनभने हामीले भनिहाल्यौँ 39 जना गरेको थियो, त्यसमा पनि 13 जनाको सर्टिफिकेट हामीले पायौँ। रहलको पनि हामी दिन्छौँ, डक्टरसँग सम्पर्क गरिरहेको छौँ र अझै पनि हामीलाई त्यस्तो प्रकारको कुनै प्रकारको खबर आयो भनेदेखि हामी सोझै माथि सिएमओसँग बात गरेर, सुपरसँग बात गरेर चाहिँ उहाँहरूको सर्टिफिकेट बनाउनुको निम्ति हामी हेल्प गर्नेछौँ। र जति पनि अपाङ्गहरू हुनुहुन्छ अथवा कोही पनि डिसेबल हुनुहुन्छ उहाँहरूको निम्ति हामी नगरपालिकाले सधैँ नै हामी काम गर्ने जमर्को कसेको छौँ।
अप्पर गैरीगाउँ पूर्व पैयुँ स्थित सयपत्री समाज वेलफेयर एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको पैयुँ ग्राम उत्सव फुटबल टुर्नामेन्ट 2019 को मङ्गलबार फाइनल खेल सम्पन्न भएको छ।
स्थानीय पैयुङ खेल मैदानमा गत 10 सितम्बरबाट आरम्भ भएको उक्त टुर्नामेन्टको फाइनल खेल कालेबुङ प्रेस बनाम साङ्से भाङ्गे माझ सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा स्थानीय तेज बहादुर महत उपस्थित थिए भने विशिष्ट अतिथिहरूका रूपमा स्थानीय देवन गोले, जुनियर बेसिक स्कुलका शिक्षकद्वय वीरेन्द्र सिंह अनि प्रमिला गुरुङ, उसरी नै दिपेन राई, जयराज भेटियोल, कैलाश भेटियोल आदि आदि उपस्थित रहेका थिए। समाजकै सभापति जीवन छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्षेत्रका कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रम आयोजना गरिनुको उद्देश्य विषय समाजका सचिव अमिर बस्नेतले प्रकाश पारेका थिए। यसरी नै कार्यक्रमलाई मुख्य अतिथि तेज बहादुर महत अनि शिक्षक वीरेन्द्र सिंहले पनि सम्बोधन गरेका थिए। यस अतिरिक्त कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक खेलहरू टिन ठटाउने खेल, डोरी तान्ने खेल अनि बल पासिङ खेल पनि सम्पन्न भएको थियो।
मनोरञ्जनात्मक खेल अर्को दिशातर्फ भइरहेको छ र
त्यसपछि अलगढा मेक्सिकन बनाम सयपत्री समाजकै मिनी टिम माझ एक्जिबिसन फुटबल प्रतियोगिता सम्पन्न भएको थियो। त्यसपछि साङ्से अनि कालेबुङ प्रेस माझ खेल सम्पन्न भएको थियो, जसमा 1 विरुद्ध 3 गोल गरेर साङ्से विजयी बनेको थियो। यसरी नै साङ्सेका खेलाडी कुमार लेप्चालाई म्यान अफ the म्याचको खिताब अनि कालेबुङ प्रेसका खेलाडी प्रवीण तामाङलाई म्यान अफ the सिरिजको खिताब प्रदान गरिएको थियो। विजयी अनि उपविजयी दलका खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफीसहित नगद राशि 20,000 अनि उपविजयी दलका खेलाडीहरूलाई ट्रफीसहित 15,000 रुपैयाँ प्रदान गरिएको थियो।
अङ्कल यता, अङ्कल अगाडि।
मुख्य अतिथिको बाहुलीबाट नै उहाँहरूलाई नगद राशि पनि हामी वितरण गर्न लागिरहेका छौँ र साङ्से आज यस राशि सँगै ट्रफी।
रकभेल म्यानेजमेन्ट कलेज अन्तर्गत हस्पिटालिटी म्यानेजमेन्ट विभागको आजबाट विधिवत उद्घाटन गरिएको छ।
क्षेत्रका युवावर्गलाई होटल म्यानेजमेन्ट लगायत अन्य कोर्सहरूको माध्यमले रोजगारमुखी एवं स्वावलम्बी बनाउन रकभेल म्यानेजमेन्ट कलेजले योगदान दिइरहेको छ। यसैबीच अन्य विभिन्न कोर्सहरू पहिलेबाट सञ्चालनमा रहेको थियो भने अहिले आएर होस्पिटालिटी विभागको पनि कोर्स सुरु गरिएको छ। आजको उद्घाटन कार्यक्रममा सप्तश्री ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान, होरेक सचिव संयोगिता सुब्बा, सुसन कराते टु एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापा, शिक्षक माला छेत्री लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। विभागद्वारा क्षेत्रका विद्यार्थी एवं प्रशिक्षणार्थीहरूलाई कोर्स गर्न सहज हुने भएको छ। विभागको निम्ति चाहिने आधारभूत आवश्यकता पूर्ण रूपमा तयार पारेर आज उद्घाटन गरिएको हो। मुख्य अतिथि तपन कुमार प्रधानको बाहुलीबाट रिबन काटेर उक्त विभागको उद्घाटन गरिएको थियो।
हजुर, please. Happy birthday and
उक्त कोर्स उत्तीर्ण गरिएपछि प्रशिक्षणार्थीहरूलाई रोजगारको ग्यारेन्टी पनि दिइने भएको छ। यस कलेजको उक्त कोर्समा भर्ना गरिएका प्रशिक्षणार्थीहरूलाई राम्रो अवसर प्राप्त हुने कुरामा आफू आश्वस्त रहेको निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्।
र हामीले बीएससी इन हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ यो सालदेखि हामीले थाल्यौँ। अगस्त 2 देखि हामीले क्लास थालेको थियौँ। त्यसको अगाडि हामीले मास्टर सेफ पनि एउटा प्रि लन्च जस्तो हामीले प्रोग्राम गरेको थियौँ। र अलिकति हाम्रो इन्फ्रास्ट्रक्चर त्यति बेलासम्म तयारी नहुँदाको चाहिँ, देखाउने लायकको नहुँदाको चाहिँ, र आज चाहिँ हाम्रो फाइनली एउटा किचन, जुन चाहिँ मेन हब चाहिँ किचन हुँदो रहेछ, यसको मुटु भनौँ न एउटा होटल म्यानेजमेन्टको, त्यो हामीले सबै तयार गरेर त्यो गरेर चाहिँ आज चाहिँ हामीले ओफिसियली चाहिँ अब देखाउने हिसाबले आज चाहिँ हामीले यो कोर्स चाहिँ मतलब अलरेडी 1 मन्थ त भइसक्यो, तर डिक्लेयर चाहिँ आज गरेको हामीले।
कोर्स मिन्स हस्पिटालिटी?
हस्पिटालिटीको, हजुर, हस्पिटालिटीको यो सेक्सन जुन चाहिँ आज देख्नुहुँदैछ, यो सब हस्पिटालिटीको मात्रै हो। जुन चाहिँ बिबिए, ब्याचलर अफ टुरिज्म चाहिँ हामी जुन चाहिँ पहिला बेन्जामिन स्कुल थियो, अहिले जहाँ अहिले आरएमसी छ त्यहाँ चलाउँदैछ। यो चाहिँ totally different division, different section भएको छ।
तपाईँले जुन माने डिग्री पछि सर्टिफिकेट दिनुहुन्छ, कुन युनिभर्सिटी?
हजुर। यो WBUT, West Bengal University of Technology। अनि त्यसको अहिले प्रेजेन्ट गभर्मेन्टको अन्डरमा भिन्दै नामकरण पनि भएको छ। त्यसलाई चाहिँ मकाउट भन्छ, मौलाना अबुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजी हगि। र हामीले सँगसँगै के छ भने अब हस्पिटालिटी यस्तो गर्दाखेरि चाहिँ कोर्स मात्रै नगरेर, डिग्री प्रोग्राम मात्रै नगरेर हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
उत्तर बङ्गालका अन्य यस्तो तपाईँको इन्स्टिट्युटहरूसित तुलना गर्नुपर्दा आरएमसीको तुलना कसरी?
आरएमसी त भर्खर हामीले बामे सर्दैछ अहिले होइन। हस्पिटालिटीमा चाहिँ बिबिएमा त हाम्रो धेरै अगाडि छ, ट्राभल एन्ड टुरिज्म पनि धेरै छ, तर हामीले अहिले एक महिना मात्रै भएको छ। तर हामीले जुन चाहिँ तपाईँहरूले खिचेर अहिले सायद देखाउनुहुन्छ होला, जुन चाहिँ इन्फ्रास्ट्रक्चर दिएको छ, मैले कलकत्तामा पनि देखेको छुइनँ कतिवटा इन्स्टिट्युटमा। एस्योर त अब हामीले क्वालिटी एडुकेसन दिन्छौँ प्लस प्लेसमेन्ट, नोकरी। अब मान्छेले पढेर नोकरी त खोज्छ होइन, नोकरी खोजेर अन्त जुनै पनि अहिले प्रायः जस्तै जुन चाहिँ यो प्रोफेसनल कोर्सहरूमा चाहिँ विदाउट प्लेसमेन्ट हुँदैन। एउटा राम्रो ट्रेनिङ दिनु पर्यो र इन्डस्ट्रीले पनि your students are good भन्नु पर्यो नि त, हामीलाई खोज्दै आउनु पर्यो नि त। र हामीले राम्रो ट्रेनिङ दिएको छ भने इन्डस्ट्री पनि खोज्दै आउँछ। त्यस्तो त्यो लायकको चाहिँ हामी बनाइदिन्छौँ, खोज्दै आउने बनाइदिन्छौँ। आरएमसी कहाँ छ, आरएमसी मलाई first preference will be given to Rockwell Management कलेजको हस्पिटालिटी डिभिजनको स्टुडेन्टहरू फर्स्ट प्रेफरेन्स दिन्छु भनेर इन्डस्ट्री नै यता आउने बनाइदिन्छु। त्यो मेरो कन्फिडेन्स छ, म गराउँछु पनि, गरेर पनि देखाइदिन्छु।
एसयुएमआई स्कुलका भूतपूर्व प्राचार्य नवरत्न प्रधानलाई स्कुल पक्षबाट आज एक कार्यक्रमबीच सम्मान जनाइएको छ।
कालेबुङको पुरानो विद्यालयहरूमध्ये एसयुएमआई पनि एउटा पुरानो विद्यालय हो। यसै विद्यालयमा प्राचार्यको रूपमा कार्यरत रही गत वर्ष अवकाश प्राप्त गरेका नवरत्न प्रधानको सम्मानमा आज एसयुएमआईकै स्कुल मैदानमा सम्मान कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा नवरत्न प्रधान स्वयं मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा प्राचार्य रेभरेन्ड डाक्टर जगत सहारा राई, जायन लेप्चा, भूतपूर्व छात्र सङ्गठनका सचिव सञ्जय प्रधान, विभिन्न चर्चका प्रतिनिधिहरू अनि कालेबुङ, दार्जिलिङ लगायतका विभिन्न स्कुलहरूका शिक्षकगणको उपस्थिति रहेको थियो। बाइबल पाठ गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। यसरी नै एनसिसीद्वारा अतिथिहरूको सम्मानमा सलामी दिएको थियो। यसैबीच स्कुल ब्यान्ड प्रदर्शन पनि गरिएको थियो। कार्यक्रममा अनुज एसयुएमआईका विद्यार्थीहरूद्वारा नृत्य, गीत आदि पेश गरिएको थियो। कार्यक्रममा एसयुएमआईका एनसिसी अनि स्काउट लगायत सम्पूर्ण श्रेणीका विद्यार्थी प्रतिनिधिहरूद्वारा नवरत्न प्रधानलाई खदा, फूलगुच्छा आदिले सम्मान जनाइएको थियो।
पनि सरको सम्झना गरेर आज स्कुलमा अनि विक्की दर्नाल जो
यसरी नै अनुज एसयुएमआईका शिक्षकगणद्वारा प्रशस्ति पत्र लगायत सम्वर्धना जनाइएको थियो भने दार्जिलिङ, खरसाङ लगायतका अन्य क्षेत्रका विभिन्न विद्यालयहरूद्वारा प्रशस्ति पत्रसहित नवरत्न प्रधानप्रति सम्मान जनाइएको थियो।
सम्मान व्यक्त गर्न यहाँहरू आइदिनु भयो र यो कार्यक्रम सुनमा सुगन्ध थपे झैँ भयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
नवरत्न प्रधानले शिक्षा क्षेत्रमा दिएका योगदान सदैव स्मरणीय रहने बताउँदै उनको मार्गदर्शनमा नै आफूले कार्य गरिरहेको प्राचार्य रेभरेन्ड डाक्टर जगत सहारा राईले बताएका छन्।
र 1989 सालमा 89मा चाहिँ Diocese of Eastern Himalaya Church of North इन्डियाद्वारा उहाँ प्राचार्यको रूपमा मनोनित हुनुभयो। र हाम्रो एउटा चर्च एडुकेसन बोर्ड छ। चर्च एडुकेसन बोर्डले प्राचार्य महोदयहरूको चयन गर्छ र चर्च एडुकेसनको चयनमा, एडुकेसन बोर्डको चयनमा उहाँ 1989 को 2 मेदेखि चाहिँ आफ्नो पिताज्यू PR प्रधान पछि उहाँ प्राचार्य हुनुभयो र उहाँ चाहिँ स्कुलको 14औं प्राचार्य हुनुहुन्छ। हाम्रो पहिलो प्राचार्य चाहिँ पाद्री विलियम म्याकफार्लेन हुनुहुन्थ्यो र त्यसपछि सुरु भएर विभिन्न स्कटिस मिसनरिजहरू यो स्कुलको प्रिन्सिपलको रूपमा यहाँ हुनुहुन्थ्यो र 14औं प्राचार्य महोदय चाहिँ श्री नवरत्न प्रधान र उहाँलाई सम्मान जनाउन, सम्वर्धना गर्न आज यो एउटा ठुलो भव्य रूपमा यहाँ कार्यक्रम सम्पन्न भइरहेको छ। हामी एकदमै गौरवान्वित छौँ। उहाँ चाहिँ शिक्षारत्न पुरस्कारले पनि आभूषित हुनुभयो। दिल्लीको एउटा सम्मान, शिक्षा सम्मानद्वारा पनि उहाँ आभूषित हुनुभयो। त्यसपछि सबैभन्दा ठुलो कुरो चाहिँ 2017 सालमा उहाँ राष्ट्रपति पुरस्कारद्वारा पनि आभूषित हुनुभयो। नेसनल अवार्डी उहाँ हुनुहुन्छ। यो गर्वको कुरो हो हामी सबै सम्पूर्ण कालेबुङको जनताको निम्ति, साथसाथै हाम्रो स्कुलको निम्ति, समाजको निम्ति र हामी अति नै खुसी छौँ। लामो समयसम्म, सबैभन्दा लामो longest serving principal of this institution Shri NR Pradhan हुनुहुन्छ।
गोरुबथान कबीर सेवा समिति अनि गोरुबथान टार चालक सङ्गठनद्वारा धर्मशालादेखि गोरुबथान टारसम्मको गाडीको बाटो सरसफाइसँगै मर्मती गरिएको छ।
उक्त कार्यमा कबीर सेवा समितिको पक्षबाट सभापति मेघनाथ राई, सचिव सूर्यमणि राई, कोषाध्यक्ष भुवन राई आदि लगायत चालक सङ्गठनका सभापति पदम प्रधान, उपसभापति योगेन्द्र राई साथै दुवै समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त सडक गोरुबथान टारका विभिन्न गाउँहरू जाने एउटै मूल सडक रहेको र त्यसको अवस्था जीर्ण हुँदा सबैको सुविधा हेतु सफाई साथै मर्मती गरिएको चालक सङ्गठनका उपसभापति योगेन्द्र राईले बताएका छन्।
उद्देश्य चाहिँ के भनेदेखि हामी कबीर सेवा समिति जुन एउटा गैर सरकारी सङ्गठन हामीले स्थापित गरेका छौँ। हाम्रो मुख्य उद्देश्य पनि त्यही हो कि हामीले समाजमा सेवामूलक कार्यहरू गर्नुपर्ने हाम्रो विशेष अठोट छ। यससिवाय हामीले पहिलादेखि नै 2017देखि नै कतिवटा हाम्रो कामहरू गर्दै आएका छौँ, जसमा हामीले विभिन्न परिवारहरूको, विपन्न परिवारहरूको कतिवटा घरहरू मर्मती गर्ने कामहरू हामीले 2017देखि नै गर्दै आएका छौँ। त्यसमा
अनितज्यूहरूले बाटो भोलि बनिन्छ पर्सि बनिन्छ भन्ने कुरा बहुत अब भयो, तर पनि अब अहिलेसम्म खोइ एउटा पनि पहल नचल्दाखेरि अब हामीबाट चाहिँ ड्राइभर एसोसिएसनबाट चाहिँ एकदम हामी यसलाई अब विरोध होइन, अब हामीले एकदम अब जल्दी छिट्टोभन्दा चाँडोभन्दा चाँडो यो बाटो चाहिँ अब बनेर जाओस् भन्ने हामी अब आशा राखेका छौँ। यो
गैर सरकारी संस्था अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीको आयोजनामा बाल अधिकारबारे कार्यशाला सुके पोखरीमा सम्पन्न भएको छ।
बाल अधिकार तथा बाल सुरक्षाको दिशामा विशेष रूपले गैर सरकारी संस्थान अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीले विभिन्न पहलहरू गर्दै आइरहेको छ। यसै क्रममा आइसिडिएस कर्मी, सहकर्मी, स्वनिर्भर समूह, स्वास्थ्य विभागीय कर्मचारी आदिलाई लिएर उक्त विशेष सोसाइटीले पोखरेबुङ ग्राम पञ्चायत 1, 2 अनि 3 मा गत जुलाई महिनादेखि विभिन्न कार्यक्रम गर्दै आइरहेको थियो। यसै क्रममा क्षेत्रका विभिन्न प्राथमिक तहका यसै क्रममा क्षेत्रका विभिन्न प्राथमिक अनि माध्यमिक तहका विद्यालयहरू एवं शिक्षणकर्मीहरूलाई लिएर बाल सुरक्षा अनि अधिकार विषय आज कार्यशाला सम्पन्न गरिएको थियो।
मेन फोकस चाहिँ हामीले POCSO, Protection of Children from Sexual Offence Act 2012 अनि जुभेनाइल जस्टिस एक्ट 2015, साथसाथै राइट टु एडुकेसनको बारेमा पनि हामीले छुयौँ अनि अर्ली चाइल्ड म्यारेज एक्टको बारेमा पनि हामीले अलिकति यसमा कुरा गऱ्यौँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पश्चिम बङ्गाल सरकारले फेरि 6 महिना बढायो जीटीएको मियाद। बढाइएको जीटीएको मियादको मोर्चा विमल खेमाद्वारा विरोध, साथै जीटीए रद्द गरिनुपर्ने महासचिव रोशन गिरीको भनाई। चिया श्रमिकहरूले 20% पूजा बोनस पाउनुपर्ने मागमा विभिन्न राजनैतिक दलहरूद्वारा संयुक्त रूपमा आयोजित जोइन्ट फोरमद्वारा दार्जिलिङमा जनसभा। कालेबुङ जिल्ला स्तरीय साइन्स फेयर 2019 प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई आज पारितोषिक वितरण। कालेबुङ सहरको केडी प्रधान रोडको अवस्था अति जीर्ण, सम्बन्धित विभागको आँखाबाट जनताको समस्या ओझेलमा। अनि रकभेल म्यानेजमेन्ट कलेज अन्तर्गत हस्पिटालिटी म्यानेजमेन्ट विभागको उद्घाटन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal Switch, Filonex wire, Philips fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो Balaji Electricals, opposite David Gas, Tashi Dile Complex, Rishi Road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिटमी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।